नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। दर्शक महानुभावहरू, एनपीएलका खेलहरू भइरहेको छ र Janakpur Bolts Nepal Premier League NPL को पहिलो टोली बनेको छ जुन प्ले अफमा पुग्न सफल भएको छ। यसको लागि कंग्रेचुलेसन हामी व्यक्त गर्न चाहन्छौँ। र दर्शक महानुभावहरू, अब एक टिम त क्वालिफाई भइसकेको छ प्ले अफमा, अब तीन टिम कुन कुन टिमहरू जान सक्लान्? अहिले सम्भावना धेरै देखिएको टिमहरू भनेको सुदूरपश्चिम रोयल्स र त्यस्तै गरी चितवन राइनोज र कर्णाली याक्सको पनि देखिएको छ। काठमाडौँ गोर्खाजको पनि अझै चान्सेस छ र त्यस्तै गरी अर्को टिम रहेको छ पोखरा एभेन्जर्स। यो बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ। र अब नेपाल प्रिमियर लिग एनपीएलमा 3 स्थानको लागि 5 टिमको भिडन्त हुने देखिन्छ। एक टिम त पक्का पक्की भइसकेको छ, क्वालिफाई भइसकेको छ जनकपुर बोल्ट्स। 3 टिम कुन कुन टिमहरू प्ले अफमा पुग्न सक्लान् त दर्शकवृन्द, त्यो बारेमा तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, आजको पहिलो खेलमा विराटनगर सुपर ओभरमा पराजित भएको थियो पोखरा एभेन्जर्ससँग। अहिले सन्दीप लामिछानेको गलत कप्तानी भएको भन्दै ट्रोल पनि भइरहेको छ। सन्दीप लामिछानेको टिम विराटनगर किङ्सले केही गल्तीहरू गर्न पुग्यो र त्यो गल्तीको फाइदा पोखराले भरपूर उठायो र पोखरा एभेन्जर्सका खेलाडी रेमन रेफरले चाहिँ डेन्जरस नै खेले आज र पोखरा एभेन्जर्सलाई जिताउन सफल पनि भए। र पोखरा एभेन्जर्सको पनि अझै सम्भावना छ बाँकी नै। कुन कुन टिमहरूले अब प्ले अफ क्वालिफायर्समा स्थान बनाउन सक्छन्, कति म्याचहरू रहेको छ भन्ने बारेमा पनि केही चर्चा गरौँ। त्योभन्दा अगाडि आज भएको अर्को खेलमा जनकपुर बोल्सले नेपाल प्रिमियर लिग एनपीएलमा प्ले अफ पुग्न सफल भएको छ। बिहिबार काठमाडौँ गोर्खासलाई 5 विकेटले पराजित गर्दै जनकपुर प्ले अफमा पुग्न सफल भएको हो र पहिलो टोली पनि बन्न सफल भएको हो। जितसँगै जनकपुरले 6 खेलबाट 10 अङ्क पनि पुर्याएको छ। दर्शकवृन्द, जनकपुरले अब शनिबार लिग चरणको अन्तिम खेलमा चितवन राइनोसँग खेल्नुपर्ने हुन्छ। जनकपुरले विराटनगर किङ्स र कर्णाली याक्सलाई समान 8 विकेटले पराजित गरेको थियो भने पोखरा एभेन्जर्सलाई 7 विकेटले र लुम्बिनी लायन्सलाई 1 रनले हराउँदै 4 खेलसम्ममा अपराजित यात्रा कायम राखेको थियो। तर सुदूरपश्चिम रोयलसँग भने 72 रनको फराकिलो रन अन्तरले हार्न पुगेको थियो। काठमाडौँले भने लिगमा यो तेस्रो हार बेहोरेको छ। 2 खेलबाट 4 अङ्क पुर्याएको काठमाडौँले चितवनसँग 5 विकेट र सुदूरपश्चिमसँग 73 रनको हार बेहोरेको थियो। लुम्बिनीलाई 18 रन र कर्णाली याक्सलाई 3 विकेटले हराएको काठमाडौँको प्ले अफ पुग्ने सम्भावना अझै बाँकी नै रहेको छ। आज भएको खेलमा काठमाडौँले दिएको 103 रनको लक्ष्य पछ्याएको जनकपुरले 15.5 ओभरमा 5 विकेट गुमाउँदै 104 रन बनाएको थियो। जनकपुरका हर्ष ठाकुरले अभिजित रहँदै सर्वाधिक 25 रन बनाए। 25 बलमा 1 चौका र 1 छक्का उनले प्रहार गरेका थिए भने जिमी निसमले 27, लाहिर मिलन्थाले 16 र अनिल कुमार शाहले 11 रन बनाउँदा मोहम्मद मोहसिनले अभिजित 13 रन बनाएका थिए। काठमाडौँका भने बलर करण केसीले सर्वाधिक 2 विकेट लिए। 3 ओभर बलिङ गरेका उनले 10 रन खर्चेका थिए भने त्यसैगरी साहब आलम, ग्रेहाद इरास्मस र दिपेश कणेलको नाममा भने 1-1 विकेट रहेको थियो। यो सँगै जनकपुर बोल्स प्लेअफमा पुग्न सफल भएको छ दर्शक महानुभावहरू। अब पोइन्ट्स टेबलको बारेमा हामी सरसर्ती कुरा गरिहालौँ। यति बेला जनकपुर बोल्स 6 खेलमा 5 जित र 1 हारको साथमा 10 अङ्क सहित पोइन्ट्स टेबलको नम्बर 1 मा रहेको छ र प्लेअफमा पुगी पनि सकेको छ। त्यस्तै गरी सुदूरपश्चिम रोयल्स पनि अलमोस्ट क्वालिफाई भएको छ भन्दा फरक नपर्ला, तर अझै अन्य टिमहरूले पनि प्रतिस्पर्धा गर्न सक्ने भएको कारणले गर्दाखेरि क्वालिफाई देखाएको छैन। तर 8 अङ्कले पनि क्वालिफाई हुनेछ। एक टिम चाहिँ 6 अङ्कले पनि क्वालिफाई हुन सक्ने सम्भावना यहाँनिर देखिन्छ दर्शक महानुभावहरू। सुदूरपश्चिम रोयल्सको पनि 5 खेलमा 4 जित र 1 हार सहित 8 अङ्क छ। सुदूरपश्चिम रोयल्सको रन रेट निकै नै हेभी छ दर्शकवृन्द। एक जित निकाल्न बित्तिकै पोइन्ट्स टेबलको नम्बर 1 मा रहनेछ, त्यो एडभान्टेज हुनेछ सुदूरपश्चिम रोयल्सको लागि। र नम्बर 3 मा रहेको छ चितवन राइनोज। उसले 5 खेलबाट 3 जित निकालेको छ, 2 मा हार बेहोरेको छ र 6 अङ्क चितवन राइनोजको पनि छ र प्लस 1 भन्दा माथिको रन रेट रहेको छ। चितवन राइनोजको पनि राम्रो रन रेट रहेको छ। त्यस्तै गरी कर्णाली याक्सले 5 खेलबाट 3 खेल जितेको छ र 2 मा हार बेहोरेको छ, 6 अङ्क रहेको छ। कर्णाली याक्सको पनि रन रेट पोजिटिभ नै छ भने 5 नम्बरमा काठमाडौँ गोर्खाज रहेको छ। उसले 5 खेलबाट अहिलेसम्म 2 खेल जितेको छ भने 3 खेलमा हार बेहोरेको छ र 4 अङ्कको साथमा -1.008 रन रेटको साथमा रहेको छ। त्यस्तै गरी पोखरा एभेन्जर्स अहिले 6 नम्बरमा रहेको छ। पोखरा एभेन्जर्सले 5 खेलबाट 2 खेलमा जित निकालेको छ भने 3 खेलमा हार बेहोरेको छ र 4 अङ्क रहेको छ र उसको पनि माइनसमा रहेको छ, -1.29 भन्दा बढी रहेको छ रन रेट। त्यस्तै गरी नम्बर 7 मा रहेको छ लुम्बिनी लायन्स र नम्बर 8 मा रहेको छ विराटनगर किङ्स। यी दुवै टिमले एक एक खेल जित्न सफल भएका छन् अहिलेसम्म। विराटनगर किङ्सले 5 खेल खेलेको छ भने लुम्बिनी लायन्सले 6 खेल खेलिसकेको छ। अब यिनीहरू दुवै टिमको चाहिँ सम्भावना सकिएको छ भने पोखरा एभेन्जर्सको केही सम्भावनाहरू बाँकी छ, केही अङ्कगणितीय सम्भावना पनि रहन सक्छ पोखरा एभेन्जर्सको लागि र लगातार अझै 2 खेल जितेको खण्डमा चाहिँ 8 अङ्क पोखरा एभेन्जर्सको पनि हुन्छ। रन रेट अलिकति माइनसमा भएको कारणले गर्दाखेरि पोखरा एभेन्जर्सलाई केही घाटा पनि हुन सक्नेछ। काठमाडौँ गोर्खासलाई पनि त्यही सेम हो, 5 खेलमा 2 जित निकालेको छ र -1 भन्दा बढीको रन रेट रहेको छ। त्यो कारणले गर्दा अब जितेको खण्डमा चाहिँ धेरै रन अन्तरले जित्नुपर्ने हुन्छ या फेरि कम ओभरमा चेस गरेर देखाउनु पर्ने हुन्छ काठमाडौँ गोर्खासले, तब मात्रै रन रेट प्लसमा आउनेछ अथवा पोजिटिभमा आउनेछ र अगाडि बढ्न सहज हुनेछ प्लेअफमा जानको लागि। सबैभन्दा धेरै चान्सेस भनेको अब एक त जनकपुर बोल्स भइहाल्यो, सेकेन्ड नम्बरमा सुदूरपश्चिम रोयल्सको हाई चान्सेस भइहाल्यो र चितवन राइनोजको र कर्णाली याक्सको पनि धेरै नै चान्सेस छ भन्दा फरक नपर्ला यी 4 टिमहरू। र अब अब लगातार यी टिमहरू हारेको खण्डमा फेरि काठमाडौँ गोर्खास र पोखरा एभेन्जर्सको पनि धेरै चान्सेस हुन सक्ने सम्भावना भइ नै हाल्यो दर्शकवृन्द। अब कुन कुन टिमहरू अगाडि बढ्न सक्लान् प्लेअफमा? मेरो विचारमा चाहिँ जनकपुर बोल्स त भइ नै हाल्यो, सुदूरपश्चिम रोयल्स, चितवन राइनोस र कर्णाली याक्स जान्छन् जस्तो मलाई लाग्छ दर्शकवृन्द। तपाईँलाई के लाग्छ? तपाईँको प्रेडिक्सन प्लेअफमा जाने 4 टिम तल लेखिदिनु होला कमेन्ट बक्समा। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। सबै टिमलाई अल the best, राम्रो क्रिकेट खेल्न सकुन् र उत्कृष्ट प्रदर्शन गर्दै जित निकाल्दै प्लेअफ क्वालिफायरसम्म पुग्न सकुन् पहिलो सिजन नेपाल प्रिमियर लिग 2024 को। यही भन्दै हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। अहिलेलाई भने छोड्छौँ, अर्को अपडेटको साथमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।